हामी चाहिँ डिजोको पुलमा आइसक्यो। भर्खर चाहिँ पुल चाहिँ अति दामी छ। चाउचाउ पाक्छ है, जाडो भयो भने आगो ताप्नु पनि मिल्यो। हिलो हिलो बाटो, खाल्डे खुल्टेको हिलो बाटो। घुमेर आउनु होला है त। हस्, बाई बाई। ल सबैजना।
यति जाँगरिलो मान्छे यो ढोरपाटनमा कहाँ पाइएला?
यो चाहिँ पानी घट्ट है। ल ढोरपाटनमा आउनु भएको छ, हाम्रो ढोरपाटनमा welcome छ। भोलि पर्सि पूजामा भेट हुनेछ है त। ए thank you so much, thank you. Cheers. Hello everyone, welcome back to my channel. नमस्ते, आयो सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अहिले चाहिँ हामी ढोरपाटनमा छौँ। ढोरपाटन उषा होमस्टेमा बसिरहेको छौँ। अब हामी माथि खाल्टे खुल्टे जङ्गलतिर जाँदैछौँ। हामीसँग एउटा चाहिँ हाम्रो सुभाष सर हुन्छ, धौलागिरी बाइक एडभेन्चरका मालिक साउ सुभाष सर। एउटा हाम्रो चाहिँ अजित दाजु, हिजोको डान्स जाउँ न एकछिन दाजु। गुम पकुम गुम पकुम गुम पकुम गुम पकुम गुम। रमाइलो भइरहेको छ। हामी चाहिँ माथि जाँदैछौँ। यो चाहिँ हाम्रो अस्तिको सिग्नेचर तपाईँको
है, उहाँको सिग्नेचर।
हो। ल हामी चाहिँ माथि जाँदैछौँ, जङ्गलतिर जाने। आज ढोरपाटन सबै एक्सप्लोर हुन्छ अलिकति हामीले मेन मेन ठाउँहरू घोडा कुदाएर हामी तिनजना चाहिँ बाइकमा, हामी चाहिँ ट्राफिक नियमको पालना गरेर तिनजना चाहिँ बाइकमा जान लाग्यो।
हेलमेट लाएर घोडा बाइक बिग्रिएछ घोडा।
चारजना थियो, एकजनालाई यहीँ छोड्यो। पालना गर्नु पऱ्यो नियम, तिनजना जान लागेको छौँ। उहाँहरू चाहिँ घोडामा आउनुहुन्छ।
म चाहिँ एक्साइटेड छु होइन। अब घोडा टक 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 होइन, घोडा कति
कडक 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 कडक। के गर्नु त, के गर्नु त, रहर भन्दा बाध्यता।
बाध्यता।
अब बाइक चाहिँ बिग्रिरहेको छ, बाइक मिस्त्री पनि बोलाएको छौँ हामीले। यता चाहिँ हाम्रो पवित्राजी हुनुहुन्छ, सोलो ट्राभलर पवित्राजी। अनि त्यसरी यता हाम्रो दिपिन सर, नमस्ते।
नमस्ते, एकदम खुसी लाग्यो ढोरपाटन आउने गर्दाखेरि। अहिले
दामी दामी।
भाइको फर्स्ट टाइम हो घोडा होइन,
चाहिँ हामी उषा होमस्टेमा छौँ। यो जुत्ता यति लायो हुन्छ, चौपन लाउने त
घोडा लाउ जुत्ता लाउ।
जुत्ता लाउनु, जुत्ता। ल आउनुहोस् है त।
ल ल ल
ल यही आउँछ।
घोडा यहाँ आउँछ।
त्यो ब्याग मलाई दिनु पछाडि। अब हामी फेरि यस्तो ज्ञानी मान्छे हो, ट्राफिक नियमको पालना गरेर। खासमा चाहिँ हामी चारजना जाने भनेको बाइकमा, अब फेरि अलिक ट्राफिकले भेटेपछि गाह्रो हुन्छ भनेर तिनजना जाँदैछौँ। त्यही हो। ल अब यस्तो गरेर मैले खुट्टा टेक्ने ठाउँ हेर्नु पऱ्यो, यतातिर कहाँनिर टेक्ने भनेर।
यहाँ मैले पऱ्यो यहाँ मेरो भविष्य धरापमा नपारो त्यही हो।
ल यस्तो गरिदिन्छु।
किन दाजु?
मेरो यहाँ फेरि ट्याङ्कीले भविष्य धरापमा हुन्छ कि।
ए अगाडि ट्याङ्कीमा ओइ झन्डै
ल
त्यही हो। अब माथि गएर एउटा लोकेसन हेर्ने हामीहरू त।
पहिला हामी चाबी छोड्ने, अर्को बाइकको चाबी छोड्ने पहिला।
हजुर, ए चाबी छोड्नु पऱ्यो।
गोलमाल हे भाइ सब गोलमाल हे।
आयो पछाडिको फलामको चारो काटेको यार,
के भयो फलामले?
गाह्रो भयो। भर्खर खाजा खाएर हामी ठुल्ठुलो भयो हो, हिजो अटारिन्छ हामी। सही हो
यो चाहिँ हाम्रो छेन्तुङ जाने बाटोमा होइन, यो चाहिँ यताबाट हामी छेन्तुङ गइन्छ। अनि यहाँनिर चाहिँ हामी हल्का सफा गर्दैछौँ, पछि आउने मान्छेहरूलाई फोटो भिडियो खिच्न पऱ्यो भने भनेर हल्का यहाँ यसो सफा गर्ने वातावरण। हाम्रो कपिड भ्लग्स हुनुहुन्छ यहाँ है। अहिले हामी यहाँ यो झारहरू उक्काएर गएपछि एकछिनपछि यो पानी थेग्रिन्छ होइन, अनि पानी थेग्रिएपछि चाहिँ यहाँ क्लिन हुन्छ भनेर सफा सुग्घरको बाटो अप्नाइरहेका छौँ हामी होइन।
हजुर, यस्तो दामी लोकेसन हो यो। हामीले किनकि यहाँबाट खिचेर गयो भने, के अरे बनाएर गयो भने अहिले फर्किने बेला दाजु यो सबै समिलो भइसक्यो हुन्छ पानी।
अफ यहाँ सफा गरेर गएपछि यति जाँगरिलो मान्छे यो ढोरपाटनमा कहाँ पाइएला है?
यति त गर्नु पऱ्यो दाजु, मैले सक्ने काम।
यति गर्नु पर्यो।
हामी चाहिँ फिल्म सुटिङ हुने ठाउँमा आएको छौँ। अहिले चाहिँ बन्द छ, फेरि सुरु हुन्छ। यो पोस्टपोन भएको, पानी पऱ्यो, केही समस्याहरू कारणले गर्दा चाहिँ। यस्तो दामी दामी ठाउँहरू या मामा यहाँ चाहिँ भित्र चाहिँ एलाउड चाहिँ छैन। हामीहरू त्यहाँ कुरा गरेर आएको। ट्री हाउस अनि घरहरू, वा हामी चाहिँ अब खोला तर्दैछौँ ढोरपाटनको भोटे खोला। यस्तो दामी लोकेसन छ। ल हिँड्नु।
पानी कपडा त जस्तै हुन्छ।
थेरापी।
ए मलाई पकायो भने हो फेरि।
पानी चाहिँ भिज्दिनँ अझ म तान्नु। कति चिसो भयो हो त्यहाँ त, हाम्रो नि भिजाउँछ कपडा त जस्तो लाग्यो।
नजाम के नजाम। मेरो खुट्टा
कटक्क खायो। आउनु आउनु।
अबै ढुङ्गा नि चिप्लो छ यहाँ त।
म गर्मीमा पनि नुहाउने बेला कसो गर्छु दाजु थाहा छ? गर्ने के ए भिजो नि हेर्दै
के गर्यो के गर्यो?
खोलो टर्या कोही टर्या थियो अहिलेसम्म यहाँ? अचु ओ भिजो अचु गहिरो रहेछ त्यहाँ त,
मेरो त सबै भिजाइदियो।
खुट्टै दुख्यो नि। आइ अचु
रहर मान्छेको रहर हेर, मेरो त सबै भिज्यो माथिसम्मै।
आमामा खुट्टा फ्रिज भयो कि खुट्टा त,
आफ्नो भएको फाइदा हेर।
खुट्टै फ्रिज भयो यार। आइयो यस्ता ढुङ्गामा छेक्दिनु होला है।
लास्टमा ल्याएरै छाडे। ल हेर्नु यहाँ भिजेरै छाड्यो कपडा।
आइयो ए साह्रो दुखेको खुट्टा खरक्क खायो नि।
यस्तो भयो।
यत्रो खोला तरेर आयो हामीहरू। वाउ छुट्टै आनन्द कि दाजु है। यहाँ
अब हामी त्यहाँबाट तर्नुपर्छ जस्तो लाग्यो।
जाँदाखेरि गहिरो छैन भने फेरि यहाँ गहिरो छ, बालुवा छ, हिँड्न सजिलो भएको छ।
यहाँ गहिरो त्यहाँ गहिरो छैन।
त्यहाँ ढुङ्गा छ, खुट्टा गारिन्छ। जाउँ जाउँ हाल्नु ल। हाम्रो सुभाष सर चाहिँ यहाँ। हेलो सुभाष सर, कसो भइरहेछ? दामी। ल घोडा त अगाडि जानु ल। हामी त फिल्म सुट हुने ठाउँबाट फर्किसक्यो। एउटा खोलामा भिडियो चाहिँ खिच्न पाएन। अझै दाजु चाहिँ खोलामा अलिकति ढल्नु भयो, पुरै भिजायो।
तपाईँको नै हेरेको छु मैले भला।
Thank you thank you. कहाँदेखि आउनुभयो?
म म्याग्दी।
म्याग्दी कुन ठाउँ?
म्याग्दी हाम्रो र बेनीमा बस्छौँ।
चिन्छु, भेट भएको छ। धन्यवाद। कहिले आउनुभयो?
हामी हिजो आएको।
कहाँ बस्नुभएको त?
यता के अरे
हामी आउने बेला चाहिँ पूर्ति गर्न भ्याइयो।
आज कहाँ बस्नुभयो? आजै आउनुभयो?
हामी बस्न चाहिँ यहाँ पर पाखाथर बसेको, सीता बुढा।
ए सिरा दिदीकोमा गुरुङ।
तपाईँहरू?
हामीहरू उषामा थियो, उषाबाट आएको। आज हामी तल बस्छौँ, मेला सकिन्छ, हामी यतै हुन्छ।
सिलायो।
हजुर एकदमै मलाई पनि हाम्रो अझै दाजुको फ्यान मिटअप भइरहेको छ। दाजु पानीमा खोलामा ढलेको त सगुन पो रहेछ त। आयो घुमेर आउनु होला है त। हस् बाई बाई। ल सबैजना खै ब्याग दिनु मलाई। दिनु त। जिन्दगी सरर मोटर गाडीमा हिलो हिलो बाटो, खाल्डे खुल्टेको हिलो बाटो। कस्तो दामी छ यो खाल्डे खुल्टे गाउँ पनि, एउटा छुट्टै टिपिकल गाउँ छ कि यहाँ। एउटा मात्र टिन हालिसकेको छ, मैले पहिला टिन राखेको देखेको थिएन, यहाँ टिन नै थिएन यहाँ चाहिँ। यस्तो दामी छ। के छ नानी खबर?
दाजु हामीलाई त के टेन्सन, गोरा गोरो गोरो मान्छेहरूलाई पो टेन्सन।
हजुर
हामी यत्तिकै गोरो हुनेलाई त कालो बनाउँछ, हामी यत्तिकै कालो छ।
गोरा आउनेहरूलाई त होइन होइन, तर पोलेको कि चिरिक्क पारेको
पोल्छ यहाँ, पसिना आउँदैन, चरक्क पोल्दिने घरहरू कस्तो दामी। हाम्रो दाजुले चाउचाउ
भाँडाकुँडा सब बोकेर हिँड्नु भएछ त।
परेन।
यहाँ चाहिँ अब चाउचाउ पाक्छ है, जाडो भयो भने आगो ताप्नु पनि मिल्यो।
टाढो भने यसरी हात सेक्न नि मिल्यो।
यो भाँडा माझ्नलाई यो के भन्छ यसको नाम दाजु? यसको नाम के हो?
खै के गिराउलाको
गिरौलाको भाँडा माझ्नलाई। अब चाउचाउ पाक्छ यस्तो दामी नेचरमा। हामीहरू हाम्रो पवित्राजीको अर्को रूप देख्न सक्छौँ हामी यहाँ।
चिन्दिनँ मैले।
चिन्ने हाम्रो दाजुहरू यहाँ आउनु भएको छ। सुभाष सर, तपाईँले के खानुभयो? लुकी लुकी के खानुभयो हो? ठिक छ, भोक लाग्यो नि है अहिले त।
लास लाग्यो।
पवित्राजीको यहाँ क्यामेरा सेटअप चलिरहेको छ।
अब टाइम लाग्छ।
चाउचाउ पकाएर राख्नु भने अझै दाइरोमा उता भिडियो खिच्न गइयो। चाउचाउ त खोइ।
फोटो है।
हो, हाम्रो संस्कारी साथी कति राम्रो देखिया यहाँ।
त्यहाँबाट कति बोरी आएको
च्याउ च्याउ खानु लाग्यो अब हामी भोक लागेर चिया मात्रै पिएर आएको। यहाँ चाउचाउ पकाउँदै हुनुहुन्छ। अनि यतातिर हाम्रो खोला उत्तर गङ्गातिर सट्ट ल आइयो, बल्ल बल्ल आइयो। हामी त काचा कुचुक परेर हालत खराब भएको छ। यता बाहिर चाहिँ नहिँड्नु पर्ने हो, यहाँ भिडियोमा नभन्नु त्यहीँ कुटाइ छ।
बहिनीहरू कसैसँग हेयर ड्रायर छ र?
हामी चाहिँ अब दिजको पुलको यात्रामा छौँ। दिजमा त्यो काटे पुल देख्नुहुन्छ तपाईँहरूले भिडियोहरूमा होइन, त्यसको यात्रामा छौँ। अहिले 5जना। फेरि पनि हामीले ट्राफिक नियमको पालना गर्दै एकजनालाई वहीँ छोडेर हामी 3जना बाइकमा। सही हो। दौडिनु के छ? हामी त भर्खर पनि ट्राफिक नियमको पालना गर्दै एउटा त उही चर्या हो। ल दामी दामी। ओ हामी चाहिँ उत्तरगङ्गा मेला लाग्ने ठाउँमा दामी नाचिरहन्थ्यो, नाच्नुपर्छ बवाल। जस्तै ओइली जाला एक दिन रूप मायाले, यता आउन गीत गाउन एउटा मिठो मायाले, आउन अमल गल
नमुनाहरू आयो
ल आउन गीत गाउन एउटा मिठो मायाले। यो चाहिँ पानी घट्ट है, यहाँ मकै बेच्दै हुनुहुन्छ, रातो मकै। सही हो सही हो। यस्तो दामी छ कि यहाँको नेचर। आमा के अरे हाम्रो यता सुभाष सर, हाम्रो साइकल मालिक। कस्तो भइरहेछ यात्रा?
रमाइलो यार, आनन्द यार। यो पानी त थापेर खाए पनि हुन्छ।
बस्दै हिँड्दै हामीहरू होइन तल गएर
हामीले यो इजरायललाई बेच्नुपर्छ कि कतारलाई यो पानी ल पाइपलाइन
तल मुख डुबाएर खानुपर्छ, काँडाले घोच्छ नि।
हो।
हामी चाहिँ यहाँ जाँदैछौँ है यो काठको पुलमा। अनि यता चाहिँ हाम्रो दिजा गाउँ दामी। वाउ यस्तो मिठो छ नि। जाम हो जाम। हामी चाहिँ डिजोको पुलमा आइसक्यो। भर्खर चाहिँ पुल चाहिँ अति दामी छ, रमाइलो भइरहेको छ, आनन्द है। अनि यो चाहिँ खोला कस्तो निलो छ कि खोला पनि। वाउ के छ भाइ, सन्चै छौ? के हो तिम्रो नाम? हेलो भन्दै भन। यही हो तिम्रो घर?
कहाँ हो घर?
घर पिपल खर्क कहाँबाट आउनुभएको त?
हामी माथि ढोरपाटनबाट।
यो नि पऱ्यो ढोरपाटन।
यो नि हो माथि भ्याली, हामी माथिबाट आएको। यो पनि ढोरपाटन हो नि है।
घर कहाँ पऱ्यो त?
घर ढोरपाटन छ। कहाँबाट लिएको गोठ हो? कति भयो यो नानीहरू?
यो
यो कति दिन भयो?
यो हुन एक महिना हुन लाग्यो। यो
स्कुल बच्चौ छुट्टी भएर अहिले?
यो एक हप्ता भयो।
ओके ठिक छ। ए यस्तो दामी देखिरहेको छ। हामी जाने भनेको चाहिँ उतातिर अहिले जान्छौँ हामी एकछिनमा, एकछिन हामी सुट गर्छौँ अलिकति, अनि अति नै रमाइलो हुनेवाला छ। पुरै नगर्ने यो सब चराउने भएको छ क्या अब हानेर। त्यसैले अब ब्यागलाई यहाँ राख्यो, त्यसपछि
एकदम खुसी लाग्छ। यताको टुरिज्मको लागि चाहिँ एकदम ठुलो हात खेल्नु भएको छ तपाईँहरूले होइन।
धेरै धेरै धन्यवाद।
यहाँको अब यस्तो राम्रो ठाउँहरू छ, यो खोला बगिरहेको छ, यहाँ हेर्नु नि यस्तो पुलहरू कहीँ देखिन्छ त हाम्रो ठाउँ कतैतिर?
देखिन्न हाम्रो ठाउँ भनेको स्वर्ग हो नि त।
ल thank you.
हाम्रो ठाउँ भने स्वर्ग Heaven हो क्या।
त्यसलाई हामीले कसरी देखाउने कसरी चिनाउने भन्ने कुरा हो।
अब यसलाई देखाउने कुरा हो त अब तपाईँ हाम्रो जिम्मेवारी हो, हाम्रो पिँढीको होइन।
हो
त्यही भन्न चाहन्छु सबैजनालाई एकदम उहाँहरूसित भेटेर खुसी लाग्यो।
एकदम खुसी लाग्यो।
उहाँहरूलाई कुनै ठाउँमा गएर झन् उहाँहरूलाई साथ सपोर्ट दिन पाएस्, त्यतिखेर झन् एकदम खुसी भइने
हजुर धेरै धेरै धन्यवाद हजुरलाई। ल ढोरपाटनमा आउनु भएको छ, हाम्रो ढोरपाटनमा welcome छ। भोलि पर्सि पूजामा भेट हुनेछ है त।
पूजामा भेटौँ।
ए thank you so much, thank you, cheers.
Cheers. हाम्रो दिपिन भाइको नसिबमा रहेनछ है, हतार गर्नु न लास्टमा, जिन्दगी लामै छ।
छैन बाक्लो बाक्लो
मेरो फेसबुकमा
मलाई त लास्ट पानी पिउनु मन लाग्यो, त्यही पानी पिउँछु यहाँ म। उहाँहरू चाहिँ लुकुमबाट आउनु भएको छ भोलि पूजाको लागि,
उता लुकुममा चाहिँ हिँड्दै आएको के, माथि बास बस्यौँ, त्यहाँदेखि फेरि तल आएको।
हिँडेर आउनु भयो। माथि कहाँ बस्नुभयो?
माथि के अरे त्यो कता त्यो खाली, त्यहाँ खालीमा बास बसेर त्यहाँ गोठहरू थुप्रै छन्, त्यहाँ पुरै फाँट रहेछ होइन।
बस्ने ठाउँ छ त्यहाँ? ए गोठमा बस्नुभयो?
अनि यत्रो दामी ठाउँ रहेछ है,
हिजो आएर त्यहाँ बस्नु भएको? ल
दामी ठाउँ रहेछ, त्यहाँ गयौँ बस्यौँ। यस हाम्रो गाउँठाउँमा चाहिँ नि पाहुना संस्कार चाहिँ एकदम राम्रो लाग्छ के।
हजुर
र अन्य ठाउँमा गयो भने हामीले झन् पैसा तिरेर खान्छु भन्दाखेरि पाउँदैन होइन।
हाम्रो मन ठुलो छ कि हाम्रो।
मन ठुलो के। त्यहाँ गयौँ, यत्रोजना हेर्नु त 10-11 जना गएको छौँ है। बिचरा गोठालाहरूले कहाँदेखि बोकेर ल्याउनु भएको खानपिनहरू, र हामी त बास माग्न आएको भनेपछि केही दुःख नमानेर खुला मनले झन् खुवाएर पठाउनुहुन्छ है।
ल भयो के? ए तिमीले मानेर के हरहर जारी होइ बाबु? ऊ
कस्तो दामी स्याउ फुलिरहेछ।
ल नि त तिमीलाई दिनुहोस्। उहाँ त यहीँको हो, उहाँ यहीँको हो।
मलाई यहीँको हो दिदी, सन्चै हुनुहुन्छ? कहिलेको स्याउ हो यो?
हजुरले बुद्धिमान बेच्न ल्याउँछ ल्याउनु
ए बाबु यस्तो छेउ पनि के लगिदिनु
होइन पठाउनु, हाम्रो ढोरपाटन स्याउ बेच्नुपर्छ तल।
छैन, मेरो नातिहरू उता बोतलतिर छन्, उता लगिदिनुहोस्।
ए यता पनि रोप्नु भएको छ?
उतै उतै जाऊ, उता यता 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 छ, यताबाट यता हेर।
चाहिँ स्याउ रहेछ, अति दामी स्याउ कि यहाँ एउटा त्यस हानिदिइहालौँ। दिदीसँग कुरा गरेको खस्यो, अर्को नि खस्यो। ए हे स्याउ त यहाँ पनि छ नि यत्रो धेरै।
सर जाऊ है,
अलि छिटो। ओइ कुखुरा
जाऊ जाऊ।
ल चटपटे हाम्रो सुभाष सरले पसल चाहिँ कसको, पवित्राजीको कि सुभाष सरको?
मैले काम गर्ने मान्छे राखेको मिठो बनाएर खुवाउनु है कस्टमरलाई।
ल
चटपट मिठो भएन र ढुङ्गाले हान्छ भनेर हेलमेट लाएर बसेको।
ओ भनेपछि राम्रो छैन रहेछ भन्ने बुझौँ होइन।
मैले ल 50को चटपटे। हजुर हजुरलाई कतिको बनाइदिउँ चटपटे?
कति कति रुपियाँको, कति कति रुपियाँ पाइन्छ?
यो 100 रुपियाँ 50 रुपियाँको हजुरलाई कतिको बनाइदिउँ?
मलाई 55 रुपियाँको बनाइदिनु।
ल रेडी भइसक्यो त।
म यतै छु।
यतै हुनुहुन्छ दाजु। चटपटी होइन,
ढोरपाटनले मोहनी लाग्यो मलाई।
लायो लायो लायो। हुक्कम डबल कसको पर्यो? कति दाजुको?
भन्नु परेन।
मल 20 रुपियाँ है।
हेरौँ न यार, एकछिन हेरौँ न, यो पनि मजाले
इट्टा पर्ला त, इट्टा पर्ला जस्तो छ, पर्छ कि?
पर्छ कि ल मैले केमा हाल्नु भयो?
हाल्नु न।
मैले इट्टामा हालेँ।
सुभाष सर आज उठ्नु होला जस्तो लाग्दैन मलाई है।
झन्डै बाबाले त डबल है, तपाईँको दाउमा मात्र पारिदिएको।
पऱ्यो पऱ्यो पऱ्यो, ल पऱ्यो, दुइटैले पऱ्यो हो। एमा हुक्कम मुकुट। दाजु दाजु आउनु उनीहरूलाई मजा यो नि खिच्दिन्न। जाडो भएको बेला
टेक केयर, स्टे ब्लेस्ड, फेरि भेटिन्छ है।
छिट्टै।
पापी मान्छेहरू बल्ल आए।
ल है, तपाईँ आउनुहोस् है मेला सिद्धाएर।
सुभाष सर ल भाउजू,
ल अब फेरि अर्कोचोटि भेट हुन्छ फेरि अब हिउँ पर्ने टाइममा।
अब भाउजू हान्ने हिउँ पनि टाइम भेट हुन्छ अर्कोचोटि त दुईटा होइन तिनजना आउने तपाईँहरू है।
ए
हुन्छ दाजु। बहिनी भने अलिक बच्चा लिएर आउनु परेन।
होइन तिमी हो कि पोखरा नआउने? म त बुटोल नै आएँ।
राम्रोसँग घुमाउनु भयो हिजो
पोखरा हुँदै आउँदै
हो कि उहाँले कि हामीलाई घुमाएर
हो नि?
त्यो के होइन।
पोखरा हुँदै फर्किने तिमी।
हिजो हाम्रो त खतरा भिडियो आएको छ नि त त्यो बाइकमा।
ए अँ
त्यस्तै त। हे भगवान्, हे
जाउँ जाउँ जाउँ। ल हुन्छ राजु, ल।